अहिले चाहिँ हामी मोलस पार्क आइसकेका छौँ र यहाँदेखि चाहिँ यो पार्कको एरिया हो। यहाँ म चाहिँ माथि माथि हिँडिरहेको छु। हेर्नु रुखहरू, अनि त्यसपछि त्यहाँ साइडमा चाहिँ जस टक्क हिँड्ने ठाउँहरू छ, अनि साइडमा जुस पसलहरू पनि छ, हेर्न सक्नुहुन्छ। अनि कुकुरहरू पनि लिएर हिँडिरहेको छ मान्छेहरूले है। अनि यहाँ चाहिँ सानो जुस पसल छ, टक्क गर्मी भएको बेलामा फ्रेस जुस खान सक्नुहुन्छ। अनि यहाँ चाहिँ जस मन्थको पहिलो हप्ता चाहिँ लास्टै भिडभाड हुने गर्दछ, किनभने नेपालीहरू सब प्रायः जसोको घरमा आउनेको चाहिँ मन्थमा एकचोटि छुट्टी हुन्छ नि त, फर्स्ट मन्थमा चाहिँ छुट्टी हुन्छ। त्यही भएर चाहिँ त्यतिखेर चाहिँ यो पार्कमा भरिभराउ हुनुको साथै फोटो खिच्ने ठाउँ पनि पाइन्न हो। अनि आज चाहिँ मैले यो मोलस पार्कमा यहाँ स्कुलदेखि आएको रहेछन्, डान्स गरिरहेको छन्। अनि यहाँ चाहिँ मेरो एकजना साथी आएको छ, त्यहाँ हाँस, पानी हाँस नै हो सायद, पानी हाँस खेलिरहेको छ त्यो पानीमा है, समुद्रमा। अनि सायद मेरो साथीले चाहिँ यहाँ जान खोजिरहेको छ, हेर्न सक्नुहुन्छ है। टक्क सुनसान इन्भाइरोमेन्ट है, बच्चा बच्चीहरू डान्स गरिरहेको छन् यहाँ। र यहाँदेखि चाहिँ टक्क समुद्रको भ्यू हेर्नको लागि चाहिँ दामी दामी ठाउँहरू बनाइदिएको छ। यहाँदेखि टक्क तपाईँको हिँड्दै गयो है। अनि हेर्न सक्नुहुन्छ है, बबाल भ्यू छ नि त होइन। यहाँ ठ्याक्कै टक्क कस्तो वाइ टाइपको बनाएको छ कि यहाँ चाहिँ, वाइ हो या सायद यहाँदेखि चाहिँ राम्रो भ्यू देखिन्छ र फोटोसोटो खिच्न पनि राम्रै आएर हुन्छ। सायद मैले भिडियो खिचेको देखेर चाहिँ एकजना कपाल चाहिँ साइडदेखि गयो। हेर्न सक्नुहुन्छ त्यहाँ बोटिङ भइरहेको छ। टक्क यो साइडदेखि म चाहिँ यता मोड दिन चाहेँ। हेर्न सक्नुहुन्छ आजभोलि त्यहाँ चाहिँ सानसानो डुङ्गाहरू चलाइरहेको छ। अनि बादलदेखि लिएर क्लियर वेदर है, निकै नै रमाइलो छ साथीहरू। यहाँ साइप्रसमा आइसकेपछि चाहिँ तपाईँहरू एउटा घुम्नै पर्ने ठाउँ भनेको चाहिँ यो लिमासोलको मोलस पार्क हो। यहाँ आउनको लागि चाहिँ बसहरू थुप्रै लगाइरहेको हुन्छ, फरक फरक ठाउँदेखि फरक फरक नम्बरको बसहरू आइरहेको हुन्छ। अनि आएर सबै त्यहाँ ओल्ड हस्पिटल यहाँको बस स्टेसन हो र त्यो बस स्टेसनमा आएर तपाईँहरूले त्यहाँदेखि आफ्नो डेस्टिनेसनको लागि बसहरू लिन सक्नुहुन्छ। अनि त्यहाँदेखि फरक फरक ठाउँ जाने बसहरू पनि त्यहीँदेखि पाउँछ। निकोसिया, लार्नाका होइन, निकोसिया त डाइरेक्ट पाउँदैन होला सायद, त्यही लार्नाका, यहाँदेखि लार्नाका पापोस चाहिँ पाउँछ। त्यही साथीहरू, अहिले चाहिँ हामी यो येल्लो क्याफेनिर आइपुगेको छौँ र येल्लो क्याफेको साइडमा चाहिँ तपाईँले यो पानी फालेको पनि मजाको बनाएको छ है यो पार्कमा। यहाँ आएर टक्क फोटोसोटो खिच्न सक्नुहुन्छ। टक्क सर्र पानी फालिरहेको छ, दुईटा दुईटा ठाउँदेखि पानी फाल्छ, एउटा चाहिँ अलि पर नै छ है। अनि यहाँ बस्ने ठाउँहरू बनाएको छ। अनि यहाँदेखि चाहिँ उता पारी क्रिसमसको हल्का यही हो साथीहरू है, नेपालीहरू आएर बसेर हल्ला गर्ने ठाउँ भनेको चाहिँ स्पेसली यही हो। यही हरियो घाँसमा बस्ने, हल्ला गर्ने होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ परेवाहरू टक्क अघि दाना खाइरहेको थियो नि त, अनि अहिले चाहिँ बसिरहेको मजाले मान्छेहरूले खानेकुराहरू दिइरहेको हुन्छ नि, त्यही भएर चाहिँ मान्छे देखेर पनि भाग्दैन यो। परेवाहरू चाहिँ हुनैपर्छ। अब परेवा भनेको त अब एउटा पिसफुलको सिम्बल हो नि त होइन, शान्तिको प्रतीक हो। त्यही भएर चाहिँ परेवाहरू जहाँ भयो भने हुनैपर्छ। अनि यही हो साथीहरू, वरिपरि सब परेवाहरू भरिरहेछ। अनि सर्र सर्र उड्दैछ है। अनि यहाँदेखि यो पारी चाहिँ, पारी पनि मजाको खिच्ने ठाउँहरू थुप्रै छ साथीहरू। यहाँ आएर फोटो, भिडियो, टिकटकहरू है बनाउन सक्नुहुन्छ। अनि उता समुद्रतिर त्यस्तै हो, अब त्यहाँ मान्छेको भिडभाड धेरै नै छ। त्यहाँनिर चाहिँ क्रिसमसको हल्का त्यो क्रिसमस ट्रीहरू जस्तो बनाएको छ। अनि यहाँदेखि चाहिँ हामी सर्र जाँदैछौँ। यतै हो नेपालीहरू भरिने टक्क सुनसानको ठाउँ छ। नेपालीहरू आएको बेलामा चाहिँ लास्टै हल्ला चाहिँ धेरै हुन्छ है साथीहरू। यहाँ चाहिँ हल्ला बढी भइरहेको हुन्छ। नेपाली जहाँ गयो त्यहीँ हल्ला गर्ने हाम्रो बानी।
दारू खायो, हल्ला गर्यो, त्यसलाई चाहिँ अलि कन्ट्रोल गर्नुपर्छ। अनि एकजना फुच्चे दुग्रिँदै गइरहेछ। अनि यहाँदेखि चाहिँ टक्क हेर्न सक्नुहुन्छ होइन, ठाउँ भनेको लास्टै मान्छेहरू बढी छ क्या। अनि यहाँदेखि हामी चाहिँ अहिले रेड क्याफेको नजिकै आइपुगेका छौँ। माथिको येल्लो क्याफे भयो अनि यो चाहिँ रेड क्याफे। यहाँभन्दा मुनि पनि बस्ने पार्क एकदम बबालको छ। अनि भिडियो चाहिँ करिब करिब लामै भइरहेको छ नि त, किनभने अब यता सब मान्छेहरू छ। अनि जानुपर्ने ठाउँ तपाईँहरूलाई देखाउनु पर्ने ठाउँ थुप्रै छ। टक्क जता पनि आज चाहिँ मान्छेहरू अब क्रिसमस आउनु लाग्यो, त्यही भएर चाहिँ मान्छेहरूको भिडभाड धेरै नै देखिरहेको छ। अनि यहाँ चाहिँ बच्चा बच्चीहरूले टक्क साइकलहरू खेलिरहेको छ, तर ठुलोलाई चाहिँ साइकलहरू यताउति स्केटबोर्डहरू ल्याउन एलाउड छैन यो पार्कभित्र। यदि साइक्लिङहरू गर्ने हो भनेपछि चाहिँ तपाईँको उता रोड साइडमा साइकलको बाटो छ, त्यही साइकलको बाटोमा मात्रै साइकल चलाउन दिन्छ। यताभित्र चाहिँ बच्चा बच्ची बाहेक अरूलाई चाहिँ चलाउन दिँदैन। अनि त्यहाँ तल हेर्न सक्नुहुन्छ, तल पनि सायद क्रिसमस ट्री बनाउन लगाइराखेको छ। अनि यहाँ चाहिँ ढुङ्गाहरूको टक्क मूर्तिहरू जस्तो बनाएको छ। अनि तपाईँहरूलाई यो मोलस पार्कमा आउँदाखेरि चाहिँ कतै चाहिँ मूत्र विसर्जन गर्नु पर्यो भने चाहिँ उ त्यहाँ छ, महिला पुरुष दुवैको लागि छ। महिलाहरूको लागि यतापट्टि र पुरुषहरूको लागि चाहिँ उता रोड साइडमा। अनि यहाँदेखि फेरि हामी चाहिँ अर्को क्याफे नेरो भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ पनि क्रिसमस ट्रीहरू बनाउँदैछ, भर्खरै आजदेखि सुरु गरेको रहेछ। अनि भर्खरै आज सुरु गरिरहेछ, त्यही भएर सायद भर्खरै स्टार्टिङ हुन लाग्यो। त्यतिखेरको रमझम झिलिमिली बबाल हुन्छ यतातिर। भर्खरै स्टार्टिङ गरिरहेको छ। तल पुरै समुद्रको छालले हानेको पनि आवाज पनि सुन्न सक्नुहुन्छ। यहाँदेखि अझै तपाईँको माथि माथि पनि बिच जस पौडी खेल्नको लागि ठाउँहरू छ। त्यतातिर चाहिँ अहिले आज मैले टाइमिङ अलि पुग्दैन, त्यही भएर चाहिँ म तपाईँहरूलाई त्यो पौडी खेल्ने ठाउँहरूको बिचहरूको चाहिँ अर्को नेक्स्ट भिडियोमा हालिदिनेछु।
यहाँनिरको पार्कमा फेरि तपाईँको यो पार्क चाहिँ लास्टै ठुलो छ, तपाईँको तलदेखि माथिसम्म लिएर चाहिँ अलि लाम्चो खालको छ। अनि यहाँ चाहिँ थुप्रै थुप्रै यो ठाउँमा फेरि यस कुखुराको अन्डाहरू बनाएको छ, कुखुराको अन्डा अनि एक दुईवटा मूर्तिहरू ढुङ्गाको बनाएको छ। अनि फोटोसोटो खिच्न चाहिँ राम्रो छ यहाँको भ्यूहरू है। म चाहिँ तपाईँहरूलाई अन्डा देखाइदिन्छु नि त, हेर्न सक्नुहुन्छ है। यही हो साथीहरू, यहाँ साइप्रस आएपछि यही अन्डा हेर्न आउने साथीहरू। यो चाहिँ पुरै त्यो सिमेन्ट जस्तोको बनाएको छ, फरक फरक साइजको थुप्रै बनाएको छ। अनि मैले चाहिँ त्यो अरू मूर्तिहरू अनि एक ठाउँमा चाहिँ तपाईँको टक्क त्यो घडीको पनि बनाएको थियो कि। म अहिले पार्कभित्रभित्र हिँड्दै गइरहेको छु, सुनसान आनन्द लाग्दो छ। अनि यहाँ चाहिँ तपाईँ के के गर्न पाइन्छ, एलाउड छ छैन तिनीहरू पनि उल्लेख गरेको छ। रुल्सहरू ध्यान दिएर हेर्नुहोला, नत्र हो भने अब अर्काको ठाउँमा समस्या पर्छ रुलहरू ब्रेक गर्दाखेरि। अनि यी हेर्न सक्नुहुन्छ मूर्ति, मान्छेको औँला के के बनाएको छ, फेस सेसहरू। अनि यहाँ चाहिँ साइडमा हल्का एक्सर्साइज गर्नको लागि बनाएको छ। यहाँ चाहिँ अर्को मूर्ति छ है, डाक्टरले एउटा बच्चाको हेल्थ चेक गरिरहेको छ। अनि साइडमा चाहिँ हल्का बिहान बिहान आउँदाखेरि वर्कआउट गर्नको लागि मजाको ठाउँहरू बनाइदिएको छ। अनि यो चाहिँ तपाईँको एउटा घडी, यहाँ चाहिँ घडी बनाएको छ। हल्का त्यो पुरानो भएर होला त्यो घाँसले नम्बरहरू पनि ढाकेको छ, 6 3 12। अनि उता चाहिँ नम्बरहरू एक दुई ठाउँको चाहिँ त्यो ढुङ्गाहरू पनि निकालेर फालेको छ। अनि अर्को ठाउँमा पनि यहाँ चाहिँ ठुलो खालको घडी थियो, त्यो चाहिँ छायादेखि ठ्याक्कै छायादेखि घामको त्यो छायादेखि चाहिँ ट्याक्क यति बज्यो यति बज्यो भन्ने थाहा हुन्छ साथीहरू। हेलो हेलो, यही हो है गाइजहरू, अघि चाहिँ मैले तपाईँहरूलाई घडी देखाइदिन्छु भन्दै थिएँ नि, जुन टक्क ठ्याक्कै छाया घामको छायाले ठ्याक्कै गर्दाखेरि एक्ज्याक्ट टाइम यति भएको छ भनेर हेर्न सकिन्छ यो घडीमा। ठ्याक्कै यो घाम अलिक क्लियर, यसको लागि चाहिँ अलिक घाम क्लियर लाग्नुपर्छ। अहिले चाहिँ ठ्याक्कै त्यो बादलले हल्का छेकेको छ नि त, त्यही भएर चाहिँ अलि गाह्रो हुन्छ यो हेर्नको लागि। नत्र हो भने ठ्याक्कै तपाईँको पहिला पहिला जमानामा चाहिँ यही घाम हेरेर उ गर्थ्यो नि त होइन। टक्क हेर्नुहोस्।
योभन्दा माथि चाहिँ तपाईँको बिच एरिया हो र यहाँ चाहिँ स्विमिङ गर्नको लागि प्रायः जसो मान्छेहरू आइरहेको हुन्छ। त्यता माथि चाहिँ म कुनै दिन तपाईँहरूलाई भिडियोहरू ल्याइदिनेछु यो बिचको पनि है। अहिले चाहिँ यति भन्दै